नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको इन्कारी बयान, पोलियोग्राफ जाँच गर्न मानेनन्। आखिर पोलियोग्राफ जाँच नगराउनुको पछाडि के कारण रहेको छ, यसबारेमा पुरै जानकारी। बेचन झा विरुद्ध ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता। 2 महिनासम्म आएन बेचन झाको मोबाइलको परीक्षण रिपोर्ट। केपी ओली सरकारको एक महिना कामभन्दा बढी विवाद, सुशासनको धज्जी उडाइयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्धको रिटमा पेशी नै चढेन। सत्ताच्युत भएर विदेशीएपछि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाको पहिलो प्रतिक्रिया सार्वजनिक। नेतृत्व छाड्न जनार्दनले गरेको प्रस्तावले प्रचण्ड स्तब्ध, बाहिरी शक्तिले खेलेको आशंका। संसदबाट टीआरसी विधेयक पारित गर्ने तयारी, शीर्ष नेताहरूले सम्बोधन गर्ने। बाँझो पोखरी हुँदै इमाडोलतर्फ जाने सडकमा पर्यो फेरि भुवाङ। सुनको मूल्य तोलामा 300 रुपैयाँले घट्यो। आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि पुरै जानकारी। कंग्रेसका गुट व्यवस्थापन गर्न मन्त्रालय फुटाउने तयारीमा कोशीका मुख्यमन्त्री कार्की। दीपक मनाङ्गे र फणेन्द्र देवकोटाप्रति कंग्रेसको प्रेम र एमालेको अरुचि। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले भनिन्, स्वतन्त्र बङ्गलादेशका लागि लडेका मेरा पिताको अपमान गरियो। बङ्गलादेशबाट भागेको 9 दिनमा हसिनाले जारी गरिन् पहिलो वक्तव्य। उक्त वक्तव्यमा उनले के के भनिन्, यसबारेमा पुरै जानकारी। आज 4 प्रदेशमा भारी वर्षा हुने, मौसम सम्बन्धी पुरै जानकारी। काठमाडौँ विश्वविद्यालय र धुलीखेल अस्पतालको सहकार्य 5 वर्षसम्म कायम राख्न प्रधानमन्त्री केपी ओलीको निर्देशन। प्रचण्डले नेतृत्व छाड्नुपर्ने जनार्दन शर्माको प्रस्तावमाथि समीक्षा हुनुपर्ने स्वर बढ्यो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक आजै पारित गर्ने तयारी। सरुवा बढुवाका लागि मन्त्री र नेताहरूलाई नभेट्नुहोस् भन्दै अर्थमन्त्री विष्णु पौडेलको भनाई। चिकित्सा शिक्षा आयोगको प्रवेश परीक्षा दिन नपाउने विद्यार्थीको पैसा फिर्ता हुने। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री सहित शीर्ष नेताहरूले सम्बोधन गर्दै जापानमा हालै गएको भूकम्प अर्को विनाशकारी भूकम्पको संकेत हो त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। माओवादी अध्यक्ष प्रचण्डसँग अस्ट्रेलियन राजदूत भोलको विदाई भेटवार्ता। संसदीय विशेष समितिले दुई सहकारीका सञ्चालकसँग बयान लिँदै कर फर्च्युट आयोग मार्फत भ्रष्टाचार चुडामणीपछि महत्व पनि पुगे सर्वोच्च अदालत। विश्वमै सबैभन्दा छिटो चार्ज हुने इभी ब्याट्री बनाएको चीनको दावी। दशरथ रङ्गशालामा होला त साफी 20 च्याम्पियनसिप, यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। दुई नयाँ विमानस्थलमा रहेका सहरमा वैदेशिक रोजगारीका सबै सेवा विस्तार गर्ने निर्णय। सर्वोच्च अदालतको आदेश। केसी नेतृत्वको एनआरएन कार्यसमितिलाई काम गर्न नरोक्नु। हिमालयन इन्स्योरेन्सको आम्दानी बढ्दा नाफा दोब्बर। सुदूरपश्चिमका मुख्यमन्त्रीले विश्वासको मत लिँदै कालीगण्डकी करिडोर अवरुद्ध। गौरमा धारीले हतियार प्रयोग गरी वृद्धको हत्या। गर्मीको मारमा युरोप, एक वर्षमै 47,000को मृत्यु। अरुणमा जलसतह बढेपछि सतर्कता अपनाउन आग्रह। कर्मचारीमाथि हातपात भएको विरोधमा भङ्गाहा नगरपालिकाको कामकाज ठप्प। पहिरोले अवरुद्ध पृथ्वीराज मार्ग खुल्यो। मोडेल सनिसा भट्टराईले साइन गरिन् नरसिंह अवतार। महानायक राजेश हमालसँग जोडी बाँध्ने। सर्पदंशपछि झारफुक, छोरीको मृत्यु, आमाको उपचार जारी। सिन्धुपाल्चोकको मेलम्ची इन्द्रावती नदीमा बाढीको सम्भावना। 5 लाख सदस्य पुर्याउन जनता समाजवादी पार्टी नेपालले चलाउँदैछ 3 महिने अभियान। मङ्सिरमा महाधिवेशन गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टीको निर्णय। 8 जनालाई कारबाही गरियो। भारतको स्वतन्त्रता दिवसको अवसरमा काठमाडौँमा कथक नृत्य कार्यक्रम आयोजना। म्याग्दीमा फेला परेको कंगाल प्रयोगशालामा पठाइँदै। नारायणगढ बुटवल सडक खण्ड अवरुद्ध। सरकारी कर्मचारीले सेवाग्राहीलाई गर्ने व्यवहार सुधार्नुपर्छ भन्दै उपप्रधानमन्त्री विष्णु पौडेलको भनाई। विष्णु रिजालको कटाक्ष। गगन र विश्वप्रकाश शर्मालाई शेरबहादुर देउबा फेरि प्रधानमन्त्री हुने पिर छ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। भुटानी शरणार्थी प्रकरणमा बेचन झाले इन्कारी बयान दिएको र पोलिग्राफ जाँच गर्न नमानेको प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झाले पोलिग्राफ जाँच गराउन नमानेको खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरूले उनको बयानबारेमा सत्यता परीक्षण गर्न पोलिग्राफ जाँच गराउने कोसिस गरे पनि नमानेको खुलेको हो। झा विरुद्ध जिल्ला अदालत काठमाडौँमा दायर मुद्दासँगै उनले पोलिग्राफ परीक्षण गर्न नमानेको बेहोराको प्रतिवेदन पनि समावेश गरिएको छ। सरकारी वकिलको रोहबरमा प्रहरीसँग उनले इन्कारी बयान दिएका थिए। उनले नक्कली भुटानी शरणार्थी प्रकरणबारेमा आफूलाई केही पनि थाहा नभएको बताएका थिए। अनुसन्धानका क्रममा प्रहरी अर्का आरोपी रामशरण केसीले झाको नाममा काटिदिएको 2 करोड रुपियाँको चेक पनि बरामद गरेको थियो। त्यसबारेमा पनि आफूलाई थाहा नभएको उनले बताएका थिए। अनुसन्धान अधिकृतहरूले झा र केसीबीच भएको संवादको एउटा अडियो पनि उनलाई सुनाएका थिए। त्यो पनि आफ्नो आवाज नभएको उनले जिकिर गरेका छन्। केसीले बयान दिएअनुसार मन्त्री परिषद मार्फत केही निर्णय गराउनलाई केसीले त्यो रकम मागेका थिए। चेक दिन जाँदा गरेको कुराकानीको अडियो उनले प्रहरीलाई उपलब्ध गराएका थिए। अधिकृतहरूका अनुसार अडियोमा केसीले मन्त्री परिषदबाट निर्णय भए नभएको बारेमा सोधेका छन्। त्यस क्रममा केसीलाई आश्वस्त पार्न समेत खोजिएको छ, तर झाले भने त्यो अडियो आफ्नो नभएको भन्दै परीक्षण गर्न तयार रहेको भनेका छन्। उनी विरुद्ध ठगी र सङ्गठित अपराधको कसुरमा मंगलबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मंगलबार झा विरुद्ध अदालतमा पूरक अभियोग दर्ता गरेको भने जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा उनले नेपाल र भारतको दोहोरो नागरिकता लिएको समेत खुलेको छ। उनी मार्फत नक्कली भुटानी शरणार्थी प्रकरणको थप गहिराईमा पुग्न सहयोग पुग्ने अनुमान गरिएको थियो। तर अदालतमा दायर अभियोग पत्रमा समावेश झाको बयानमा उनले नक्कली भुटानी शरणार्थी प्रकरण बारेमा आफूलाई थाहै नभएको जिकिर समेत गरेका छन्। म कुनै राजनीतिक पार्टीमा आबद्ध व्यक्ति होइन। टेक नारायण पाण्डेसँग मेरो चिनजान सम्पर्क समेत केही छैन, उनले भनेका छन्। त्यस्तो हुनाले कहाँ के कस्तो बयान दिएका हुन् उनै जानुन्, चेकको सम्बन्धमा मलाई केही पनि थाहा छैन भन्दै उनले बताएका छन्। तत्कालीन गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेले पक्राउ परेपछि बयान दिँदै प्रकरणमा राजनीतिक नेतृत्व मिलाउने जिम्मा झाले लिएको बताएका थिए। साथै अनुसन्धान अधिकृतहरूले प्रकरणमा मुछिएकाहरूले झाको नाममा काटेको 3 करोड रुपियाँको चेक समेत बरामद गरेका थिए। तर आफू विरुद्ध बयान दिने कसैलाई पनि नचिनेको झाले बारम्बार बताइसकेका छन्। त्यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा पछिल्लो पटक मुद्दा दर्ता गरिएका बेचन झा दुईवटा मोबाइलको परीक्षण प्रतिवेदन 2 महिनासम्म पनि नआएको खुलेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले झा विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरिसकेको छ। साउन 29मा दर्ता गरिएको अभियोग पत्रमा जिल्ला सरकारी वकिलको कार्यालयले झाका दुईवटा मोबाइल र पेनड्राइभको परीक्षण प्रतिवेदन नआएको उल्लेख गरेको छ। पर्साको वीरगञ्ज 7 का 66 वर्षीय झा पछिल्लो समय काठमाडौँमा बस्दै आएका थिए भने नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न व्यक्ति पक्राउ पर्न थालेपछि उनी फरार रहेका थिए। केही समय अगाडि उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। विशेष गरी 2 महिनासम्ममा पनि बेचन झाको मोबाइलको परीक्षण रिपोर्ट आएको छैन। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी ओली सरकारको एक महिना बितिसकेको छ। कामभन्दा बढी विवाद भएको देखिएको छ। सुशासनको धज्जी उडाउने काम भएको छ। केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएको एक महिना पुगेको छ। असार 17 गते नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिको जगमा ओली सरकार बनेको थियो। त्यस गते प्रधानमन्त्रीमा केपी ओली नियुक्त भएका थिए। यो अवधिमा सरकार विवादमा बढी अल्झिएको छ। अहिलेसम्म सरकारले सत्ता गठबन्धनको साझा न्यूनतम कार्यक्रम समेत ल्याउन सकेको छैन। सुशासन, सामाजिक न्याय तथा समृद्धिको पक्षमा राम्रो काम गरिरहेका काबिल कर्मचारीहरूलाई प्रोत्साहन गर्नुको सट्टा सरकारले हतोत्साहित गर्ने, आतंकित पार्ने, सरुवा गर्ने जस्ता कामलाई बढावा दिएको आरोप छ। पूर्व प्रशासक उमेश मैनालीले ओली सरकारको 100 दिन जुन रफ्तारमा जानुपर्ने हो त्यो नदेखिएको बताए। सरकारको सुरुवाती काम हेर्दा सुशासनको पक्षमा राम्रो काम हुनेमा आशंका रहेको उनको भनाइ छ। सरकार जुन रफ्तारमा जानुपर्ने हो त्यो अहिले देखिँदैन। पूर्व मन्त्री तथा नेपाली कंग्रेसका नेता अर्जुन सिंह केसीले सरकारको सम्बन्धमा अहिले नै समीक्षा गर्ने बेला नभए पनि सुरुवाती कामबाट आशा गर्ने स्थिति नभएको बताएका छन्। अहिलेसम्म सरकारको साझा नीति तथा कार्यक्रम बन्न नसक्नु कमजोरी भएको उनको भनाइ छ। भ्रष्टाचारमा 5 वर्षको हदम्याद राख्ने गरी सरकार अगाडि बढेको असन्तुष्टि व्यक्त गर्दै उनले यस सरकारले दुर्घटना निम्त्याउने बताएका छन्। नीतिगत निर्णयको आधारमा व्यापक भ्रष्टाचार भएको छ। अहिले भ्रष्टाचारमा 5 वर्षको हदम्याद राखेर भ्रष्टाचारी जोगाउने काम भयो भने आम जनतामा निराशा हुने र त्यसले ठूलो दुर्दशा निम्त्याउन सक्छ भन्दै उनले भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सुरुदेखि नै सत्ता गठबन्धन सुशासनको पक्षमा नदेखिएको आरोप लगाउँदै आएको छ र साथमा राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न नेताहरूले अहिले भ्रष्टाचारका फाइलहरू कुनै नखोलेको र सरकारमा भएका कुनै पनि मन्त्रीहरूले केही पनि काम गर्न नसकेको आरोप बारम्बार लगाउँदै आएका छन् र त्यो काममा पनि अहिले सरकार असफल भएको छ। र साथमा दर्शक महानुभावहरू, एक महिनामा ओली सरकारले अहिलेसम्म राम्रो काम भने गर्न सकेको छैन। कामभन्दा बढी विवादै विवाद भएका छन्। ओली प्रधानमन्त्री बन्ने बित्तिकै किर्तिपुर क्रिकेट रंगशालालाई 300 दिनमा सुविधा सम्पन्न बनाउने निर्णय गरेको थियो। यसबारेमा अहिले कुनै पनि पहल थालिएको छैन। साथै राष्ट्रियतासँग जोडिएको कालापानी क्षेत्र, खस्किँदो अर्थतन्त्र, विकास निर्माण, महँगी बेरोजगारी, भ्रष्टाचार लगायतको मुद्दा सम्बोधन गर्नु ओली सरकारको अर्को चुनौती छ। तथापि सरकार गठन भएको 100 दिन पनि नपुगी सरकार बारेमा टिप्पणी गर्नु अलि हतार हुनेछ, तर पनि यी विषयबारेमा अहिले पनि कुनै पनि चर्चा भएका छैनन्। र साथमा सांसदका प्रश्नमा केपी ओलीको जवाब पनि विवादमा परेको थियो। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। नम्बर 1, छवटा उद्योगको विद्युत लाइन जोड्न केपी ओलीले ताकेता गरेका थिए। विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले 22 अर्ब विद्युत महसुल उठाउन खोज्दा केपी ओलीले रोकेको आरोप लगाइएको छ र केपी ओली अहिले विवादमा परेका छन्।
विवाद नम्बर 2, त्रिवीको नीति तथा कार्यक्रम स्थगित। साउन 16 गते प्रधानमन्त्री ओलीले अन्तिम समयमा त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रम रोकेका थिए। ओलीको कदमप्रति उपकुलपति डाक्टर केशरजङ रायमाझी रुष्ट मात्र भएनन्, कार्यक्रम नै छाडेर हिँडेका थिए। त्यसपछि त्यो विषय पनि ठूलो विवादमा पर्यो। विवाद नम्बर 3, भ्रष्टाचारमा 5 वर्षको हदम्याद राख्ने प्रस्ताव। सरकारले भ्रष्टाचार मुद्दामा अनुसन्धान गर्न 5 वर्षको हदम्याद सम्बन्धी प्रावधान राख्न खोजेपछि कंग्रेस, माओवादी, रासपा लगायतका दलहरूले विरोध जनाएका छन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न 2076 माघ 6 मै राष्ट्रिय सभामा विधेयक दर्ता भएको थियो र साथमा दर्शक महानुभावहरू यसबारेमा विभिन्न दलहरूले आपत्ति समेत जनाएका छन्। भ्रष्टाचारमा 5 वर्ष हदम्याद राखेर भ्रष्टाचारीलाई जोगाउन खोजेको, आफ्ना पार्टीमा भएका भ्रष्टाचारका काण्डहरूलाई सबैलाई लुकाउन खोजेको र ढाकछोप गर्न खोजेको भन्दै अहिले ओली सरकार विवादमा परेको छ। विवाद नम्बर 4, प्रहरी अधिकृतको सरुवा। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्ने डीआईजी डाक्टर मनोज केसीलाई ओली सरकारले सरुवा गर्यो। अघिल्लो सरकारले विशेष ब्युरोमा खटाएको 2 महिना नपुग्दै काबिल प्रहरी अधिकृतको रूपमा सरुवा भएकोमा सर्वत्र विरोध भयो। झा कंग्रेस र एमालेका उच्च तहका नेतासँग पहुँच भएको व्यक्ति मानिन्छन्। यसबारेमा पनि ओली सरकार विवादमा छ। विवाद नम्बर 5, सांसद सुनिल शर्मा विरुद्ध नक्कली प्रमाणपत्रमा मुद्दा नचल्ने निर्णय। मोरङ 3बाट प्रतिनिधि सभामा सदस्य प्रत्यक्षतर्फ निर्वाचित भएका कंग्रेस सांसद सुनिल शर्मा विरुद्ध नक्कली प्रमाणपत्रको विषयमा अब मुद्दा नचल्ने भएको छ। यो विषय पनि ठूलो विवादमा परेको छ। त्यसैगरी राजदूत फिर्ता र नियुक्ति। सरकार परिवर्तनसँगै छिमेकी देश चीनसहित 18 देशका राजदूत फिर्ता बोलाएको सरकारले 11 देशमा कंग्रेस एमाले बीचको भागबण्डाका आधारमा सिफारिस गरेको छ। दलीय भागबण्डामा सिफारिस भएका उनीहरूको संसदीय सुनवाई प्रक्रिया अगाडि बढ्ने क्रममा छ। यो विषय पनि हालसालै विवादमा आएको छ। त्यसैगरी राखेप सदस्य सचिव हटाउने चलखेल। सरकार परिवर्तन भएसँगै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई हटाउन चलखेल भएको चर्चा चलेको छ। 2078 असार 29 गते केपी ओली नेतृत्वको सरकार ढलेसँगै शेरबहादुर देउबा नेतृत्वको सरकारले तत्कालीन सदस्य सचिव रमेश सिलवाललाई बर्खास्त गरेको थियो भने घिसिङ 2078 मङ्सिरमा 4 वर्षका लागि नियुक्त भएका थिए। अहिले खेलकुद मन्त्री कंग्रेसकै तेजुलाल चौधरी छन्। तथापि घिसिङलाई विद्यमान ऐनमा टेकेर हटाउने वा बर्खास्ती गर्ने सम्बन्धमा कुनै पनि निष्कर्षमा पुगेको छैन। मन्त्री चौधरीले घिसिङलाई पदमा राख्ने कि नराख्ने सम्बन्धमा उनको गतिविधिमा भर पर्ने बताएका छन् र अहिले यो विषय पनि विवादमा तानिएको छ। दर्शक महानुभावहरू, ओली सरकारले एक महिनामा गरेका कामहरू यिनै हुन्। एक महिनामा कामभन्दा बढी विवाद भएका छन् र केही सुशासनको भने धज्जी उडाइएको छ। के ओली सरकारले एक महिनामा राम्रो काम गरेको छ त? यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्धको रिट पेशी नै नतोकी स्थगित भएको छ। अदालतले नै स्थगित सूचीमा प्रकाशित गरेपछि उक्त मुद्दा सुनवाई हुन सकेन। आफूलाई हटाएर घिसिङलाई नियुक्त गर्ने तत्कालीन सरकारको निर्णय विरुद्ध हितेन्द्रदेव शाक्यले 3 वर्षअघि रिट दायर गरेका थिए। अन्तिम सुनवाई आज हुने मिति तोकिएको थियो भने अदालतले नै स्थगित गरेपछि रिट आज पनि सुनवाई नहुने भएको हो। शाक्यले 2078 भदौ 1 गते सरकार विरुद्ध यो रिट दायर गरेका थिए। त्यसयता 28 पटक पेशी तोकिए पनि अहिलेसम्म सर्वोच्चले पूर्ण सुनवाई गरेको छैन। 2078 भदौ 8 देखि असोज 6 सम्म गरी तत्कालीन प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणाले 4 पटकसम्म आफ्नै एकल इजालसमा पेशी राखी प्रारम्भिक सुनवाई गरेका थिए। त्यस वर्षको असोज 6 गते राणाको इजालसबाट सरकारका नाममा कारण देखाउ आदेश जारी गरी लिखित जवाब समेत मागेको थियो। शाक्यले भने घिसिङलाई काम गर्नबाट रोक्ने र आफूलाई तत्काल काममा फर्काउने गरी अन्तरिम आदेश माग गरेका थिए। राणाको इजालसले अन्तरिम आदेश नदिई छलफलमा बोलाएको थियो। बंगलादेशको प्रधानमन्त्री पदबाट राजीनामा दिएर विदेशीकी शेख हसिनाले समग्र घटनाक्रमबारेमा पहिलो पटक प्रतिक्रिया जनाएकी छन्। उनको प्रतिक्रियालाई छोरा साजिब वाजिदले सामाजिक सञ्जालमा पोस्ट गरेका हुन्। शेख हसिनाले बंगलादेशमा भएको हिंसात्मक घटनाको छानबिन गरी दोषीलाई सजाय दिन माग गरेकी छन्। उनले आफ्नो पिता एवं बंगलादेशका संस्थापक शेख मुजिबुर रहमानको प्रतिमा तोडफोडमा संलग्नमाथि पनि कारवाहीको माग गरेकी छन्। शेख हसिनाले 15 अगस्त 1975मा आफ्ना पिता मुजिबुर रहमानसहित परिवारका अन्य सदस्यहरूको हत्या गरेको स्मरण पनि गराएकी छन् भने उनले 15 अगस्तका दिन राष्ट्रिय शोक दिवस मनाउन माग गरेकी छन्। शेख हसिनाले 15 अगस्त 1975मा मारिएका कैयौं स्वतन्त्र सेनानी, सैन्यकर्मी र उनीहरूका परिवारप्रति श्रद्धाञ्जली अर्पण समेत गरेकी छन्। उनले पछिल्लो घटनाक्रमबारेमा भनेकी छन्, गत जुलाईदेखि लिएर अहिलेसम्म आन्दोलनका नाममा भएका तोडफोड, आगजनी र हिंसाका घटनामा हाम्रो देशका कैयौं निर्दोष नागरिकहरूको मृत्यु भएको छ। विद्यार्थी, शिक्षक, गर्भवती महिला, पुलिस अधिकारी, पत्रकार, कार्यकर्ता, नेता, अवामी लीगका कार्यकर्ताहरू आतंकवादी हमलाको शिकार भएका छन्। म प्रति दुःख व्यक्त गर्दछु र उनीहरूको आत्माको शान्तिको कामना गर्दछु। आफूले जस्तै आफ्ना प्यारा मान्छे गुमाउँदाको दुःख झेलेर बाँचिरहेकाहरूप्रति उनले गहिरो समवेदना प्रकट गरेकी छन्। उनले लेखेकी छन्, म ती जघन्य हत्या र तोडफोडको घटनामा जिम्मेवार मानिसको पहिचान गर्न र उनीहरूमाथि कानुनी कारबाहीका लागि जाँच गर्न माग गर्दछु। उनले आफ्नो एकमात्र उद्देश्य बङ्गलादेशका पीडित नागरिकहरूको मुहारमा मुस्कान ल्याउनु नै रहेको उल्लेख गर्दै यसमा सकारात्मक नतिजा पनि आइरहेको थियो भनेकी छन्। बङ्गलादेश अहिले विश्वासको विकासशील मुलुकको बीचमा सम्मानजनक स्थितिमा रहेको उनको भनाइ छ। धेरै दुःखका साथ भन्नुपर्छ कि आज सबै कुरा खरानीमा परिणत भएको छ। ती याद हाम्रो जीवन रेखा थिए, तिनलाई जलाएर खरानी बनाइएको छ। यो राष्ट्रप्रतिको घोर निराधार हो, जसको नेतृत्वमा हामीले आफ्नो स्वाभिमान, आफ्नो पहिचान र आफ्नो स्वतन्त्र मुलुक प्राप्त गरेका थियौँ। उनले भनेकी छन्, यो लाखौं शहीदको रगतको अपमान हो भन्दै उनले बताएकी छन्। सत्ताच्युत भएर विदेशीपछि शेख हसिनाको पहिलो प्रतिक्रिया यही नै हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले स्थायी समिति बैठकमा पेश गरेको 12 पृष्ठको प्रस्तावले सो पार्टीमा तरङ्ग पैदा गरेको छ। आफ्ना प्रस्ताव सम्बोधन गराउन शर्मा डटेर लाग्ने तयारीमा छन्। शर्माले आफ्ना आन्तरिक र व्यक्तिगत विषय बाहिर सार्वजनिक गरेको भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने असन्तुष्ट बनेका छन्। तत्काल विशेष महाधिवेशनको मिति तोक्नुपर्ने, नेतृत्व हस्तान्तरणको आधार बनाउनु पर्ने लगायतका माग राख्दै शर्माले साउन 26 गते स्थायी समिति बैठकमा लिखित प्रस्ताव राखेका थिए भने उनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न सुझाएका छन्। उनको प्रस्तावले अध्यक्ष प्रचण्ड स्तब्ध बनेको एक पदाधिकारीले हामीलाई बताएका छन्। जनार्दन शर्माले उठाएका विषयले अध्यक्षलाई सख्त बनाएको छ। ती पदाधिकारीले भने शर्माजीले प्रमाण नपुगेको, पुष्टि नभएको कुरा शङ्काको भरमा लिखित दस्तावेजमा राख्नु भएछ। अहिले जनतामा एजेन्डा लिएर जानु पर्थ्यो र बस विशेष महाधिवेशनकै छेको पारेर गरेको भए भइहाल्थ्यो। पार्टीमा दर्ज गरेको डकुमेन्ट फेरि किन बाहिर लिएर गएको? पार्टीका लागि भन्दा मिडिया ट्रायल र बाहिर खपतको लागि हो भन्ने त देखिहाल्यो भन्दै बताइएको छ। शर्माले गर्न नहुने काम गरेको उनको दावी छ। नबोल्नु पर्ने बोल्नुभयो। माओवादीप्रति आम जनता सकारात्मक धारणा बनिरहेका बेलामा पार्टीभित्र हुँदै नभएको विवाद छ भन्ने सन्देश तल्लो पंक्तिलाई दिन खोज्नुभयो। प्रचण्ड निकट ती नेताले हामीसँग भने माओवादीप्रतिको सहानुभूतिलाई सोबेटेज गरियो, यो ठिक भएन। शर्मालाई प्रयोग गरेर पार्टीमा बाहिरी शक्तिले खेल्न खोजेको उनीहरूको आशंका छ। र दर्शक महानुभावहरू, प्रचण्डले पनि बाहिरी शक्तिले आफ्नो पार्टीमाथि रजगज गर्न खोजेको आरोप लगाएका छन्। बाहिरी शक्तिले खेलेको आशंका प्रचण्डले गरेका छन्। संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विधेयकमा आज संघीय संसदको प्रतिनिधि सभा बैठकमा छलफल भएको छ। आज प्रतिनिधि सभा बैठकमा कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 का छलफलका लागि प्रस्तुत गर्ने र पारित गर्ने सम्भावित कार्यसूची समेत रहेको छ। संसद छलफलका लागि प्रस्तुत विधेयकमाथि नै आजै प्रधानमन्त्री केपी शर्मा ओली सहित शीर्ष नेताहरूले सम्बोधन गर्नेछन् भने नेताहरूले सम्बोधन गरिसकेपछि आज नै उक्त विधेयक पारित गर्ने तयारी छ। कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको विधेयक मंगलबार नै संसदमा पेश भएको थियो। यसअघि दलहरूबीचको विवादका कारण रोकिएको विधेयक राजनीतिक सहमति भएसँगै पारित हुने चरणमा पुगेको छ। विधेयकमा सहमति गर्न कंग्रेस, एमाले र माओवादी सम्मिलित कार्यदल गठन गरिएको थियो भने उक्त कार्यदलको सहमति अनुसार तयार भएको प्रतिवेदन सहित विधेयक संसदमा पेश भएको थियो। 25 फागुन 2069मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गरेका थिए। यो विधेयक गत बिहिबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिबाट दफावार छलफलसहित सर्वसम्मत रूपमा पारित भएको थियो। ललितपुरको इमाडोल स्थित महालक्ष्मी नगरपालिका 3 बाक्लो गाउँ चोकभन्दा अगाडि नयाँ पुल बाँझो पोखरी हुँदै इमाडोलतर्फ जाने भित्री सडकमा भ्वाङ परेर सवारी आवागमन अवरुद्ध भएको छ। सडकको झन्डै 3 मिटर क्षेत्रमा भ्वाङ परेको सवारी आवागमन अवरुद्ध भएको ललितपुर प्रहरी प्रवक्ता एसपी नरेश राज सुवेदीले जानकारी दिएका छन्। सडक भासिनुको कारण भने खुलेको छैन। हालै काठमाडौँको कमलादी स्थित न्यू प्लाजाको भवन नजिकको 2 लेन सडक 24 साउनमा भासिएपछि सवारी आवागमन अवरुद्ध छ। त्यो सडक निर्माणमा सम्पन्न हुन 3 महिना लाग्ने सडक विभागले जनाएको छ भने अहिले पनि विभिन्न ठाउँहरूमा सडकमा भ्वाङ पर्ने गरेको छ। यसबारेमा अहिलेसम्म सरकारले के कसरी भ्वाङ परेको हो, के ठुलै समस्या हुन लागेको त, यसबारेमा भने सरकारले केही पनि बोलेको छैन। सुनको भाउ तोलामा 300 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,50,800 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज भने 1,50,500 रुपियाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिनको भाउ हालसम्मकै उच्च हो। चाँदीको भाउ अघिल्लो दिनको तुलनामा 5 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,740 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1,735 रुपियाँ कायम भएको छ।
प्रदेशहरूको इतिहासमा सबैभन्दा ठूलो मन्त्रीमण्डल बनाएर आलोचित बनेपछि मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 8 जना राज्यमन्त्री हटाए। मधेसका मुख्यमन्त्रीहरूले राज्यमन्त्री हटाउँदै गर्दा कोशीमा भने मन्त्रालय थप्ने तयारी चलिरहेको छ। पहिलो पटक मुख्यमन्त्री बन्दा हिक्मत कार्कीले मन्त्रालय संख्या घटाएका थिए। उनै कार्की तेस्रो कार्यकाल आइपुग्दा मन्त्रालय संख्या बढाउने तयारीमा जुटेका छन्। आफू मन्त्रालय बढाउने पक्षमा नरहेको बताउने मुख्यमन्त्री कार्कीले कार्यबोझ बढेको खण्डमा मन्त्रालय बढ्न सक्ने भनेर गरेको आइतबार नै यसबारेमा संकेत गरेका थिए। गठबन्धनको सहयात्री दल नेपाली कंग्रेस सरकारमा सहभागी नहुँदै मन्त्रालय बढ्न सक्ने बताएका मुख्यमन्त्री कार्कीले संख्या बढाउने अन्तिम तयारीमा पुर्याएको प्रदेशका एक उच्च तहका कर्मचारीले जानकारी दिएका छन्। सम्भवतः 3वटा मन्त्रालय थपिएला, ती कर्मचारीले भने निर्देशन अनुसार हामीले सोही रूपमा तयारी गरिरहेका छौँ। कोशीमा अहिले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहेक 8 मन्त्रालय छन्। यी 8 मध्ये कंग्रेस र एमाले 4-4वटा मन्त्रालय लिने सहमति गरिसकेका छन्। यद्यपि कंग्रेसभित्रको आन्तरिक भागबण्डाको किचलो नटुङ्गिँदा उसको सत्तारोहण अझै अनिश्चित रहेको छ। कंग्रेसका गुटका व्यवस्थापन गर्न मन्त्रालय फुटाउने तयारीमा कोशीका मुख्यमन्त्री कार्की रहेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे मन्त्रीद्वय फणेन्द्र देवकोटा र राजीव गुरुङ दीपक मनाङ्गेलाई सरकारबाट बर्खास्त गर्न चाहँदैनन्। एमाले भने उनीहरू दुईजनालाई मन्त्री परिषदमा राखेर सरकारमा जाने पक्षमा छैन, जसले गण्डकी सरकार पुनर्गठनमा ढिलाइ भइरहेको छ। कंग्रेस र एमालेबीच सहमति भएर एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएको एक महिना बितिसकेको छ। यी दुई दलबीच सहमति हुँदा संघीय सरकारमा मात्र नभई प्रदेश सरकारमा पनि आलोपालो चलाउने र संयुक्त सरकार गठन गर्ने सहमति भएको थियो। गण्डकीमा सहमति लागू गर्न देवकोटा र मनाङ्गेप्रति मुख्यमन्त्री पाण्डेको प्रेम र एमालेको अरुचि बाधक बनेको छ। मन्त्रीद्वय देवकोटा र मनाङ्गेप्रति कंग्रेसको अरुचि र एमालेको अरुचिका कारण निकट विगतमा उनीहरूले गरेका सहयोग र असहयोग रहेका छन्। कंग्रेस गण्डकीका संसदीय दलका नेता पाण्डे मुख्यमन्त्री बन्दा देवकोटा र मनाङ्गेले विश्वासको मत दिएका थिए। त्यसकारण मुख्यमन्त्री पाण्डे मन्त्रीद्वयको विश्वास गुमाउन चाहँदैनन्। एमाले नेता खगराज अधिकारी आफूलाई अविश्वास गर्नेलाई सरकारमा देख्न चाहँदैनन्। त्यसकारण अहिले गण्डकीमा सरकार विस्तार हुन सकेको छैन। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचाप रेखा सरदर स्थानको आसपास नै रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। आज देशभर साधारणतया बदलिरहेको छ। मध्य प्रदेश, गण्डकी र बागमती प्रदेशका केही स्थानहरूमा तथा हल्का मध्यम वर्षा हुनुका साथै कोशी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। त्यसैगरी आज राति देशभर आंशिकदेखि साधारणतया बदलीको सम्भावना छ। बागमती र गण्डकी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कहाँ कति पानी परेको छ त? पछिल्लो 24 घण्टामा सिराहाको लहानमा 87.2 मिलिमिटर वर्षा भएको छ। मोरङको केराबारीमा 75.2 मिलिमिटर वर्षा भएको छ। मकवानपुर गढीमा 60.8, काठमाडौँको धापा ड्याममा 69, चितवनको त्रिशुलीमा 74, चितवनकै जुबनीमा 74.8, लमजुङको कुञ्चामा 72.4, गोर्खाको आरुघाटमा 76 मिलिमिटर पानी परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालय र धुलिखेल अस्पताल बीचको सहकार्यलाई कम्तीमा आगामी 5 वर्षसम्म कायम राख्न निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको काठमाडौँ विश्वविद्यालयको 97औं सभामा कुलपतिका हैसियतले प्रधानमन्त्री केपी ओलीले विश्वविद्यालय र अस्पताल बीचको बेमेल आसपासमा बसेर समाधान गर्ने निर्देशन दिएका हुन्। धुलिखेल अस्पतालले प्रदेश सरकारबाट प्रतिष्ठानको स्वीकृति बिना लागेको र विश्वविद्यालयले आफ्नै अस्पताल खोल्ने तयारी गरेको सन्दर्भमा दुई संस्थाबीच विवाद र अन्यल उत्पन्न भएको थियो। विद्यालयले तत्कालै नयाँ अस्पताल खोल्न र त्यसका लागि सरकारले लगानी गर्न नसक्ने भएकाले धुलिखेल अस्पतालसँगको सम्बन्ध र सहकार्यलाई कम्तीमा 5 वर्ष राखिनुपर्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राष्ट्रसेवकहरू सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने गरेको बताएका छन्। आज आयोजित सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धित अधिकृत स्तरीय सेवा प्रवेश तालिम 2081लाई समापन समारोहलाई सम्बोधन गर्दै उनले यदाकदा सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने प्रवृत्ति देखिएको भन्दै सबैप्रति समान व्यवहार गर्न आग्रह गरेका छन्। उनले पोसाकका आधारमा व्यवहार नगरी सेवाग्राहीका समस्याहरू बुझेर यथोचित ढङ्गले सम्बोधन गर्न निर्देशन दिएका हुन्। उनले आफूलाई असफल राष्ट्रसेवक प्रमाणित गर्नका लागि सेवाग्राही मैत्री व्यवहार गर्नुपर्ने बताए। उनले सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्ने र सहज ढङ्गबाट सेवा प्राप्त गर्ने अनुकूल परिस्थिति निर्माण गर्ने काममा ध्यान दिन आग्रह गरे। उनले हाकिमको आदेशभन्दा पनि कानुनसँग, राष्ट्रको हित, नागरिकको हितसँग बाँझेका बाहेकमा डराउनु पर्ने स्थिति नरहेको बताएका छन्। उप प्रधानमन्त्री पौडेलले सरुवा र बढुवाका लागि मन्त्री र नेताको घर नजान पनि आग्रह गरे। उनले सरुवा बढुवामा अन्यथा भए मर्यादित ढङ्गले आफ्ना तर्कहरू राख्न आग्रह गरे। उनले सोर्स लगाउने कर्मचारीहरू क्षमताले जतिसुकै सक्षम भए पनि निरीह र कमजोर हुने बताएका छन्।
पौडेलले पछिल्ला दिनहरूमा केही गम्भीर चुनौतीको सामना गरिरहेको बताए। राजस्व परिचालनका दृष्टिकोणले लक्ष्य भेदन गर्न अप्ठ्यारो परिरहेको र बेरुजु बढिरहेकाले लेखा प्रणालीमा दुरुस्त हुन नसकेको बताएका छन्। चिकित्सा शिक्षा आयोगले एकीकृत प्रवेश परीक्षा दिन नपाउने विद्यार्थीहरूको पैसा फिर्ता गर्ने भएको छ। कक्षा 12 को नतिजा प्रकाशन नहुँदै फारम भरेको र नतिजामा नन ग्रेडेड एनजी आएका विद्यार्थीहरूले तिरेको शुल्क फिर्ता गर्ने भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशनमा आयोगले एनजी आएर आयोगको परीक्षा दिन नपाउने विद्यार्थीले तिरेको आवेदन शुल्क फिर्ता गर्न निर्देशन दिएको थियो। सोही आधारमा आयोगले एनजी आएर प्रवेश परीक्षा दिनबाट वञ्चित हुने विद्यार्थीको आवेदन शुल्क फिर्ता गर्न लागेको आयोगका सदस्य सचिव कृष्ण काफ्लेले बताएका छन्। भदौ 1 गतेदेखि आयोगले दिने एकीकृत प्रवेश परीक्षा हुँदैछ। त्यसका लागि गत जेठ 28 गते नै सूचना जारी गरेको परीक्षाका लागि आवेदन आह्वान गरिएको थियो। त्यसमा 51,700 विद्यार्थीले आवेदन फारम भरेका थिए। तीमध्ये 2000 भन्दा बढी विद्यार्थीको कक्षा 12 को नतिजा एनजी आएको देखिएको थियो। नतिजा एनजी आएका विद्यार्थीहरूले प्रवेश परीक्षा दिन नपाउने आयोगले जनाएको छ। त्यस्तै पुनर्योगका लागि आवेदन दिएका विद्यार्थीहरूले समेत उक्त परीक्षा दिन नपाउने देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले पुनर्योगका नतिजा प्रकाशनमा ढिलाइ गर्दा उनीहरू यो अवसरबाट वञ्चित हुन लागेका हुन्। विशेष गरी चिकित्सा शिक्षा आयोगको प्रवेश परीक्षा दिन नपाउने विद्यार्थीको पैसा फिर्ता हुने भएको छ। दर्शक महानुभावहरू, जापानमा हालै गएको भूकम्प अर्को विनाशकारी भूकम्पको संकेत हो त। गएको बिहिबार दक्षिण जापानमा शक्तिशाली भुइँचालो गएको थियो। जापानमा भूकम्प जानु नौलो कुरा भने होइन। 7.1 तीव्रताको सो भूकम्पले खासै ठूलो क्षति भने गराएन। जापानको मौसम विभाग जेएमएले सुनामी आउने चेतावनी दियो। गर्मीयामको घुमफिरको समय मध्य भएकाले यात्रामा केही ढिलाइ भयो। खासै ठूलो सुनामी आएन। केही समयपछि सुनामी सम्बन्धी चेतावनी हटाइयो, तर सो भूकम्पमा यसअघि कहिले नभएको नयाँ कुरा भयो। मौसम विभागले जापानमा महाशक्तिशाली भूकम्प आउने जोखिम बढेको चेतावनी दियो। यसकारण सारा देशभर सतर्क र सशङ्कित भयो। जापानी प्रधानमन्त्री मुइयो किसिदाले मध्य एसियाको आसन्न भ्रमण नै रद्द गरे। एउटा ठुलो भूकम्प भन्ने शब्दले कैयौँ जापानीलाई शताब्दीकै ठुलो भूकम्प भन्ने सोचे। सन् 2013मै सरकारी चेतावनीमै केही दशकभित्र महाविनाशकारी भूकम्प जाने र स्थिति खतराभन्दा खराब भयो भने 30 मिटरसम्मको सुनामी आउन सक्ने, 3 लाख जनासम्मको ज्यान जान सक्ने भनिएको थियो। यस्तो चेतावनी सुनिरहेका हर कोहीको ठुलो भूकम्प आउँदा डराउनु स्वाभाविक हो। मौसम विभागको चेतावनी सुनेर कतिपय अक्क न बक्क भएका छन्। जापानीहरूले लामो समयदेखि ठुलो भूकम्प आउने सुनिरहेका छन्। हरेक पटक शक्तिशाली भूकम्प आएपछि धेरैले यही हो त त्यो ठुलो भनिएको भूकम्प भनेर सोच्ने गर्छन्। केही विज्ञहरूले चाहिँ त्यस्तो एडभाइजरी जारी गर्नु आवश्यक थिएन भनिरहेका छन्। त्यस्तो खालको प्रक्षेपण सटिक हुन्छ त भन्ने प्रश्न पनि उठेका छन्। र साथमा जापानमा फेरि पनि ठुलो विनाशकारी भूकम्प जान सक्छ या जान सक्दैन भन्ने बारेमा अहिलेसम्म केही पनि भन्न सकिएको छैन। नेपालका लागि अस्ट्रेलियन राजदूत फेलिसिटी भोल्कले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग विदाई भेट गरेका छन्। अध्यक्ष प्रचण्डसँग नेपालका लागि अस्ट्रेलियन राजदूत भोल्कले अध्यक्ष निवास खुमलटारमा भेट गरेका हुन्। भेटको अवसरमा राजदूत भोल्कले नेपालको शान्ति प्रक्रियालाई सहमतिमा टुङ्गोमा पुर्याउन सफलता मिलेकोमा बधाई दिँदै नेपालको अन्तर्राष्ट्रिय सम्मान विकासमा प्रधानमन्त्रीत्व काल नै धेरै नै सफल र उत्कृष्ट भएको बताए। सो क्रममा अध्यक्ष प्रचण्डले नेपाल अस्ट्रेलिया सम्बन्धलाई थप मजबुत बनाउन राजदूत फेलिसिटीले खेलेको भूमिकाको प्रशंसा गर्दै आगामी बाटोमा सफलता मिलोस् भन्ने शुभकामना समेत व्यक्त गरेका छन्। सहकारी बचतकर्ताहरूको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले दुई सहकारीका सञ्चालकसँग बयान लिँदैछ। कास्कीको पोखरा स्थित जेलमा रहेका सूर्यदर्शन सहकारीका कोषाध्यक्ष कुमार रम्तेल र स्वर्णलक्ष्मी सहकारीका सञ्चालक विवशर अर्यालसँगको बयान लिइरहेको हो। यसका लागि बिहान 8 बजेदेखि बैठक जारी छ। समितिले जेलमा रहेका 5 जनालाई झिकाएर बयान लिइसकेको छ। थप 2 जनाको बयान लिने क्रम जारी छ। समितिले अहिलेसम्म जेलमा रहेका सहित सहकारीको रकम अपचलन मुद्दामा जोडिएका 17 जनाको बयान लिइसकेको छ। अब यो प्रकरणमा जोडिएका थप 30 जनासँग बयान लिने बताइएको छ। कर फर्च्युट आयोगको भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएका अभियुक्तहरू धमाधम सर्वोच्च अदालत पुग्न थालेका छन्। कर फर्च्युट आयोग मार्फत करोडौं राजस्व हिनामिना गरी भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतले दोषी ठहर गरेपछि उनीहरू थुनामै बसेर सर्वोच्चमा पुनरावेदन गर्न थालेका हुन्। केही दिनअघि आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मा सर्वोच्च पुगेका थिए भने शर्माले साउन 15 गते पुनरावेदनसँगै बन्दी प्रत्यक्षीकरण निवेदन समेत दर्ता गराएका थिए। उनको निवेदनमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। उनीपछि तत्कालीन कर फर्च्युट आयोगका अध्यक्ष लुम्बध्वज महत पनि सर्वोच्च पुगेका छन्। महत पनि धरोटी नबुझाउँदै थुनामा बसेर पुनरावेदनसँगै बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च पुगेका हुन्। उनको निवेदनमा सोमबार सर्वोच्चले पुरानो मुद्दासँगै राख्ने आदेश गरेको छ। विशेष अदालतले कर फर्च्युट विवादमा तत्कालीन अध्यक्ष महत, सदस्य शर्मा र अर्का सदस्य उमेश प्रसाद ढकाललाई दोषी ठहर गरेको थियो।
चिनिया कार निर्माता कम्पनी जिकरले विश्वमै सबैभन्दा छिटो चार्ज हुने विद्युतीय सवारी साधन इभीको ब्याट्री बनाएको दावी गरेको छ। कम्पनीको नयाँ इभीको ब्याट्री अमेरिकी कम्पनी टेस्ला लगायतका प्रतिस्पर्धी कम्पनीको तुलनामा छिटो चार्ज हुने कम्पनीको भनाइ छ। अल्ट्रा फास्ट चार्जिङको मद्दतले कम्पनीको अपग्रेडेड ब्याट्री 10.5 मिनटमै 10%बाट 80%सम्म चार्ज हुन सक्ने बताइएको छ। 15 मिनटसम्म चार्ज गर्दा मोडल 3 कारको ब्याट्री 175 माइल 282 किलोमिटरसम्म गुड्न सक्ने अमेरिकी खर्बपति व्यापारी एलन मस्कको कम्पनी टेस्लाले बताएको छ। यो भनेको कारको पुरा क्षमताको आधाभन्दा अलि कम हो। जिकरको 2025 007 सेडान कार आगामी हप्तादेखि बिक्रीमा उपलब्ध हुँदैछ। नयाँ ब्याट्री जडान गरिएको यो कम्पनीको पहिलो कार हुनेछ। टेस्लाको चार्जिङ प्रविधि उद्योगमा अब लिडिङ नरहेको बजारमा परामर्शदाता कम्पनी सिनो अटो इन्साइट्सका संस्थापक तथा प्रबन्ध निर्देशक तुले भनेका छन्। दर्शक महानुभावहरू, के दशरथ रङ्गशालामा साफी 20 च्याम्पियनसिप होला त? एएफसी च्यालेन्ज लिग प्लेअफ अन्तर्गत नेपालको चर्च बाइस युनाइटेडले भुटानको र पारो एफसीसँग मंगलबार दशरथ रङ्गशालामा हिलाम्मे मैदानमा खेल्यो। मंगलबार पानी परेका कारण भिजेको मैदानमा खेल सुरु भएदेखि नै हिलो माटो निस्कन लागेको थियो। कतै पानी जमेको थियो। हिलोकै कारण बल सहज ढङ्गले गुडेको थिएन भने बल भेट्न दौडिएका खेलाडी पटक पटक लडेका थिए। उनीहरूको लुगाभरि हिलो लागेको थियो। हिलो मैदानको बावजुद पारोले चर्च बाइजलाई 2-1 हराउँदै च्यालेन्ज लिगको समूह चरणमा प्रवेश गरेको छ। अब 4 दिनपछि दशरथ रङ्गशालामा दक्षिण एसियाली फुटबल महासङ्घ साफको कार्यक्रम अन्तर्गत U20 championship हुँदैछ। तर मंगलबार दशरथ रङ्गशालाको अवस्थाका कारण यो खेल हुने या नहुनेमा भन्ने आशंका बढेको छ। आयोजक अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईले यस विषयमा आजको बैठकमा छलफल गर्ने बताएका छन्। अहिले रङ्गशालाको अवस्था कस्तो छ सबैलाई थाहा छ। साफ U20 championship गराउने या नगराउने विषयमा आज बैठक बसेर निर्णय गर्नेछौँ भन्दै उनले हामीसँग भनेका छन्। गत नोभेम्बरमा नेपाल र यमनबीच विश्वकप छनौटको खेल भएपछि पहिलो पटक दशरथ रङ्गशालामा मंगलबार अन्तर्राष्ट्रिय स्तरको खेल भएको हो। र साथमा दर्शक महानुभावहरू, अब सकभर दशरथ रङ्गशालामा साफी 20 च्याम्पियनसिप नहुने सक्ने समेत जानकारहरू बताउँछन्। सरकारले दुई नयाँ अन्तर्राष्ट्रिय विमानस्थल रहेका सहर पोखरा र भैरुवा वैदेशिक रोजगारसँग सम्बन्धित सबै सेवा विस्तार गर्ने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको पहलमा सरकारवाला सङ्घ संस्था र कार्यालयका प्रतिनिधि बैठकले यस्तो निर्णय गरेको मन्त्रालयका उपसचिव कविराज उप्रेतीले जानकारी दिएका छन्। उनका अनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई आवश्यक पर्ने सबै सेवा सुविधा सम्बन्धित विमानस्थलको पाइक पर्ने स्थान र कार्यालयबाट उपलब्ध गराउने निर्णय भएको छ। सर्वोच्च अदालतले गैर आवासीय नेपाली संघ एनआरएनएमा डाक्टर बद्री केसीको कार्यसमितिलाई कामकाज गर्न नरोक्नु भनी परराष्ट्र मन्त्रालयलाई आदेश दिएको छ। सर्वोच्चले गत चैतको परराष्ट्र मन्त्रालयको पत्र बदर गरेको हो। 28 चैत 2080मा परराष्ट्र मन्त्रालयले एनआरएनएलाई पत्र लेख्दै नियमित प्रशासनिक काम बाहेक अरू केही नगर्न भनेको थियो। यसअघि सर्वोच्चले दिएको आदेशमा केसीको कार्यमितिबारेमा केही उल्लेख नभएको भन्दै न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र टेकप्रसाद ढुङ्गानाको इजलासले केसीको नेतृत्वमा निर्वाचित कार्यसमितिलाई कामकाज गर्न दिनु भनी आदेश जारी गरेको हो। यसअघि 2080 चैत 21 गते सर्वोच्चका न्यायाधीशहरू सपना प्रधान मल्ल र नकुल सुवेदीको इजलासले 2078 सालमा भएका सङ्घका समानान्तर महाधिवेशन र कार्यसमिति खारेज गरी पूर्व अध्यक्ष शेख घलेको अध्यक्षतामा गठन भएको उच्चस्तरीय समितिलाई 6 महिनाभित्र महाधिवेशन गराउन आदेश समेत दिएको थियो। हिमालयन रिइन्स्योरेन्सले गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक वित्तीय विवरण अनुसार कम्पनीले गत आर्थिक वर्ष 2080-81मा 1 अर्ब 28 करोड रुपियाँ खुद नाफा कमाएको छ भने कम्पनीको यो नाफा अघिल्लो वर्ष अथवा अघिल्लो आर्थिक वर्ष 2079-80को तुलनामा करिब दोब्बर हो। अघिल्लो आर्थिक वर्षमा कम्पनीले 64 करोड 94 लाख रुपियाँ खुद नाफा कमाएको थियो। कम्पनीको खुद प्रिमियम आम्दानी बढ्दा नाफामा योगदान पुगेको देखिन्छ। कम्पनीको खुद प्रिमियम आम्दानी 82% बढेको छ। यस्तो आम्दानी अघिल्लो आर्थिक वर्षमा 2 अर्ब 98 करोड रुपियाँ रहेको गत आर्थिक वर्ष 5 अर्ब 45 करोड रुपियाँ पुगेको छ। प्रिमियम सहित कुल आम्दानी गत आर्थिक वर्षमा 6 अर्ब 62 करोड रहेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 67%ले बढी हो। विशेष गरी हिमालयन रिइन्स्योरेन्सको आम्दानी बढ्दा नाफा दोब्बर भएको बताइएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर थापाले आज विश्वासको मत लिँदैछन्। शाहले आज बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत लिने कार्यसूची रहेको छ। शाह कङ्ग्रेस र एमालेको समर्थनमा 20 राउन्डमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। 53 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि शाहलाई 27 जनाको समर्थन आवश्यक छ। शाहलाई कङ्ग्रेसका 18 र एमालेका 11 गरी 19 जनाको समर्थन छ भने नागरिक उन्मुक्ति पार्टी समेत सरकारमा भएकाले नाउपाले पनि विश्वासको मत दिनेछ। प्रदेशसभामा 10 सिट रहेको माओवादी केन्द्र 4 सिटको एकीकृत समाजवादी राप्रपाकी खेमादेवी विष्ट र स्वतन्त्र सदस्य डाक्टर ताराप्रसाद जोशी प्रतिपक्षमा छन्।
अविरल वर्षाका कारण कालीगण्डकी करिडोर अन्तर्गत बागलुङ नगरपालिका 10 दबल्याङमा पहिरो खसेर सडक अवरुद्ध भएको छ। पहिरोकै कारण मुख्य करिडोर एक सातादेखि बन्द थियो। सहायक सडकबाट सवारी साधन सञ्चालन हुँदै आएकामा मंगलबार रातिको पहिरोले सो क्षेत्रको आवागमन अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख सुमन न्युरेले जानकारी दिएका छन्। पहिरोले करिडोरको केही भाग भाँसिएपछि भारी सवारी साधन महिना दिनदेखि नै बन्द भएका थिए भने करिडोर अवरुद्ध हुँदा दक्षिण बागलुङमा सञ्चालन हुने यातायात साधन पनि बन्द भएको उनले बताएका छन्। रौतहटको गौरोमा हिजो राति एक वृद्धको धारिलो हतियार प्रहार गरी हत्या भएको छ। गौरो नगरपालिका 5 कोइरी टोलका 74 वर्षीय अनिरुद्ध महतोको शव आज फेला परेको हो। महतोको शव उनको घरभन्दा 200 मिटर पूर्व धान खेतमा फेला परेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी परीक्षक दिलीप घिमिरेले बताए। महतोको धारिलो हतियार प्रहार गरी हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनाबारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, गर्मीको मारमा युरोप परेको छ भने एक वर्षमै 67,000को मृत्यु भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। यही सोमबार अर्थात् अगस्त 12मा बेलायतको क्याम्ब्रिजको अधिकतम तापक्रम 34.8 डिग्री सेल्सियस पुग्यो। यो तापक्रम यस वर्षको सबैभन्दा उच्च हो। गत वर्षको जुलाईमा त्यहाँको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस पुगेको थियो भने यसअघि सन् 2022मा त्यहाँको तापक्रम 40.3 डिग्री सेल्सियस पुगेको थियो। बेलायतमा सन् 2022को अगस्त 13 यता पहिलो पटक तापक्रम यो क्रमशः यति उच्च बनेको हो। बेलायतको साउथ पोर्टमा त समुद्र नै सुक्दै गएको छ। त्यहाँ समुद्री तट त छ तर पानी छैन। मानिसहरू समुद्री तटमा छन् तर समुद्रका छलहरूले आनन्द लिन पाइरहेका छैनन्। मौसम विभागका अनुसार सन् 1961 पछि तापक्रम यति धेरै उच्च बिन्दुमा पुगेको यो 11औं वर्ष हो। अझ डरलाग्दो त के छ भने 11 वर्षभन्दा 8 वर्ष त झन् 2000 पछिका वर्षहरू हुन्। बेलायत तथा समग्र युरोपवासीलाई न त्यति धेरै गर्मी खप्ने बानी छैन, तर विश्व उष्णीकरणसँगै बढिरहेको तापमान भोग्नै पर्ने समस्या बनिरहेको छ। गत वर्ष युरोपले भयानक गर्मीको सामना गर्नु पर्यो। त्यस क्रममा युरोपमा कुल 47,000 मानिसको मृत्यु भएको थियो। बार्सिलोना इन्स्टिच्युट फर ग्लोबल हेल्थले गरेको अध्ययनको यस तथ्यको खुलासा गरेको हो। रातभरिको वर्षाले अरुण नदीमा जलसतह बढेपछि स्थानीय प्रशासनले सतर्कता अपनाउन तल्लो तटका बासिन्दाहरूलाई अनुरोध गरेको छ। साथै स्थानीय प्रशासनले खोला नदीमा जलसतह बढेको खण्डमा स्थानीय प्रशासन वा नजिकको प्रहरीलाई खबर गर्न समेत आग्रह गरेको छ। यसैबीच निरन्तरको वर्षाले मकालु गाउँपालिकाका प्याक्सिन्दामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको बाँध भरिएर पानी सतहमाथि बग्न थालेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। महोत्तरी भङ्गा नगरपालिकाका कर्मचारीले कार्यालयको कामकाज ठप्प पारेका छन्। कार्यालयमै कर्मचारीमाथि हातपात भएको विरोधमा उनीहरूले मंगलबारको काम ठप्प पारेर विरोध गरेका हुन् भने नगरपालिकामा कार्यरत अधिकृत छैटौं तहका कर्मचारी सूर्यनारायण ठाकुरमाथि कार्यकक्षमै सोमबार वडा नम्बर 9 का मुकेश कुमार यादवले हातपात गरेको भन्दै कर्मचारीहरू आन्दोलित भएका छन्। घटनाको छानबिन गरी दोषीमाथि कारबाही नहुन्जेलसम्म नगरपालिकाबाट प्रवाह हुने अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा ठप्प पार्ने चेतावनी कर्मचारीको छ। वर्षासँगै आएको पहिरोले अवरुद्ध भएको पृथ्वी राजमार्ग सञ्चालनमा आएको छ। चितवनको इच्छाकामना गाउँपालिका 3 मौवा खोला र चुम्लिङ टारमा पहिरो खस्दा अवरुद्ध भएको सडक दुईतर्फी नै सञ्चालनमा आएको प्रहरीले जनाएको छ। पहिरो खसेपछि राजमार्ग बिहान 7 बजेदेखि नै अवरुद्ध भएको थियो। सडक खुलेपछि जाममा परेका सवारी साधन गन्तव्यतर्फ लागेका छन्। म्युजिक भिडियोकी चर्चित मोडेल तथा एक्ट्रेस सनिसा भट्टराई नरसिंह अवतारमा अनुबन्धित भएकी छन्। दिवाकर भट्टराईले निर्देशन गर्ने एक्सन तथा सोसल ड्रामामा सनिसालाई शीर्ष मध्येको एक भूमिकामा देख्न पाइने भएको छ। उहाँलाई लिड रोल मध्येको एक भूमिकामा देख्न पाइनेछ। निर्देशक भट्टराईले हामीसँग भने यसअघि यो फिल्ममा राजेश हमाल र नीति शाह अनुबन्धित भएका छन्। राजेश हमालको अपोजिटमा दुई अभिनेत्री हुने तर तीमध्ये एक रोलमा सनिसा कास्ट भएको जनाइएको छ। दाङको गोराईमा सर्पदंशबाट एकजनाको मृत्यु भएको छ। गोराई उपमहानगरपालिका वडा नम्बर 6 गुरु गाउँमा सर्पले डस्दा 6 वर्षीय बालिका इन्दु चौधरीको मृत्यु भएको हो। जिल्ला प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमिल्सेनाका अनुसार उनकी 25 वर्षीय आमा आसमा चौधरीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान गोराईमा उपचार भइरहेको छ। गए राति करिब 1 बजीतिर उनीहरूलाई घरमा सुतिरहेका बेलामा सर्पले डसेको थियो। सर्पले छोरी इन्दुलाई टाउकोमा र आमालाई बायाँ हातमा डसेको थियो। उनीहरूलाई परिवारले झारफुकमा लगेका थिए। झारफुक गर्दा इन्दुलाई झन गाह्रो भएपछि अस्पताल लगिएको थियो। बिहान 4 बजेतिर उनीहरू अस्पताल पुगेका थिए। केही बेरमा चिकित्सकले बालिका इन्दुको मृत्यु भएको घोषणा पनि गरेका थिए। आमा छोरीलाई डसेको सर्पलाई आज बिहान वन कार्यालयको टोलीले नियन्त्रणमा लिएको छ। र साथमा दर्शक महानुभावहरू, तपाईँका घर परिवार आफन्त दाजुभाइ छरछिमेकलाई कसैले पनि सर्पले डस्यो भने अथवा सर्पले टोक्यो भने झारफुक गर्न नभई सिधै अस्पताल जानुहोला। अस्पतालमा गएपछि डाक्टरहरूले एन्टिभेनम दिन्छन्, त्यसपछि बिरामी चाँडै निको हुन्छन्। तपाईँ झारफुकपछि लाग्नुभयो भने बिरामीले ज्यान गुमाउन सक्ने सम्भावना धेरै हुन्छ।
जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान केन्द्रले सिन्धुपाल्चोक इन्द्रावती मेलम्ची नदीमा बाढीको सम्भावना रहेको बताएको छ। जिल्लाको माने खर्क, ढुङ्गी, तार्की घ्याङ, भोटाङ, बुल्दी, गोबरे वर्षामापन केन्द्रहरूमा सामान्य मध्यम वर्षामापन र थप वर्षा हुन सक्ने सम्भावना रहेकाले मेलम्ची इन्द्रावती नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। पछिल्लो 24 घण्टामा उत्तरी सिन्धुपाल्चोक मेलम्ची घ्याङ क्षेत्रमा 46.8, ढुङ्गेमा 51.2, माने खर्कमा 53.4, गोबरेमा 44.8 मिलिमिटर वर्षा भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले 3 महिने अभियान सुरु गर्न लागेको छ। ललितपुरको साना गाउँमा 4 दिनदेखि जारी केन्द्रीय समितिले 3 महिने अभियान बारेमा निर्णय गर्ने केन्द्रीय सदस्य पूर्ण बस्नेतले जानकारी दिए। आइतबारदेखि सुरु भएको बैठक आज सकिँदैछ। जसपाले सुरु गर्न लागेको अभियान भदौबाट सुरु भएर अभियान मङ्सिरको मसान्तमा सकिनेछ। जसपाले आधारभूत तहमा संगठन निर्माण अभियान चलाउन लागेको हो। गाउँ गाउँमा जसपा नेपाल, घर घरमा जसपा नेपाल अभियानको मूल लक्ष्य रहेको बस्नेतले बताएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले महाधिवेशनको मिति परिवर्तन गरेको छ। पार्टी विभाजनपछि साउन 26 गतेदेखि 29 गतेसम्म कृष्णसेन इच्छुक प्रतिष्ठानमा बस्ने आयोजक समितिको आकस्मिक बैठकले महाधिवेशनको मिति परिवर्तन गरेको हो। यसअघि कार्तिकको पहिलो साता गर्ने भनिएको महाधिवेशन नेपाल बहुमत समूह अलग भएपछि मङ्सिर 13 देखि 23 सम्म महाधिवेशनको अर्को मिति तय भएको नेता हुकुम बहादुर सिंहले जानकारी दिएका छन्। र साथमा पार्टी नेतृत्व समाजवादी कार्यदिशा जान नचाहेको आरोप लगाउँदै संयोजक समेत रहेका धर्मेन्द्र बास्तोला समूहले साउन 1 गते पार्टी विभाजन समेत गरेका थिए। त्यसैगरी पार्टीले विद्रोहमा उत्रिएका 8 जना नेताहरूलाई पार्टीबाट निष्कासन गरेको छ। विद्रोहमा उत्रिने चेतावनी दिएका उनीहरूलाई कारवाही गरिएको सिंहले बताएका छन्। कारवाहीमा पर्नेमा भूपेन्द्र नेउपाने, हरिकृष्ण गजुरेल, बसन्त बोगटी तथा केन्द्रीय समिति आयोजक समिति सदस्यहरू तेज विक्रम शाही, इन्दिरा अधिकारी, हरिब सिलु नेउपाने, सुनिता बुढाथोकी रहेका छन्। 78औं स्वतन्त्रता दिवसको अवसरमा भारतीय दूतावासले काठमाडौँमा कथक नृत्य आयोजना गरेको छ। अर्पिता दत्त र भारतबाट आएको उनको समूहले कथक नृत्य प्रस्तुत गरेको भने कार्यक्रमको प्रमुख अतिथिका रूपमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे उपस्थित रहेका थिए। त्यस्तै नेपाल सरकार, नेपाली सेना, कूटनीतिक समुदायका साथै नागरिक समाजका प्रतिष्ठित सदस्यहरू पनि कार्यक्रममा उपस्थित रहेका थिए। म्याग्दीको बेनी नगरपालिका 9 स्थित आङखेत कालीमूलको जंगलमा भेटिएको कंकाल प्रहरीले परीक्षण गर्ने भएको छ। कंकाल परीक्षणका लागि प्रहरीको विधि विज्ञान प्रयोगशालामा पठाउन लागेको म्याग्दीका डीएसपी भरत श्रेष्ठले बताए। उनले भने, डीएनए परीक्षण गर्न काठमाडौँ स्थित केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाउँछौँ। साउन 28मा कालीमूलको जंगलमा गाडेको अवस्थामा कंकाल भेटिएको थियो। 2080 पुस 16मा बेपत्ता भएकी भनिकी बेनी नगरपालिका घतानकी 19 वर्षीय मिना परियारका आफन्तले सो कंकाल उनको भएको दावी गरेका छन्, तर परीक्षणपछि मात्रै त्यसबारेमा यकिन गर्न सकिने डीएसपी श्रेष्ठले बताए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड अवरुद्ध भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 2 दाउन्नेमा सोमबार सडक भाँसिएको स्थानमा गए राति लेदो खसेपछि सडक पुनः अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय बर्दघाट सुस्ता पूर्वका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलका अनुसार मंगलबार साँझदेखि एकतर्फी रूपमा सञ्चालनमा आएको सडक गए रातिको वर्षापछि अवरुद्ध भएको हो। सडक सञ्चालनको प्रयास जारी रहेको उनले बताएका छन्। नेकपा एमालेका नेता विष्णु रिजालले सत्ता साझेदार नेपाली कंग्रेसका महामन्त्री द्वयलाई सरकार र दुई दलको समीकरण बारेमा अनावश्यक चिन्ता नलिन सुझाएका छन्। उनले आज ट्विटर एक्स मार्फत कंग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई सरकार र सत्ता समीकरण बारेमा अनावश्यक चिन्ता नलिन भनेका हुन्। महामन्त्री द्वयले आफ्नो पार्टीमा कुनै पनि काम गर्न नसकेको आरोप लगाउँदै सरकारबारेमा अनावश्यक चिन्ता लिन थालेको रिजालको भनाइ थियो। हिजो माओवादीसँग सरकार हुँदा त्यसलाई कसरी बिस्काउने भनेर लाग्नुभयो, आज एमालेसँग सरकार हुँदा पनि सुरुदेखि नै कसरी बिस्काउने भनेर कसिनु भएको छ भन्दै रिजालले भने, आफ्नै पार्टीमा भनेको कुनै पनि काम गर्न गराउन नसक्ने नेताले सरकार र समीकरण बारेमा अनावश्यक चिन्ता नगरेकी बेस होला। उनले महामन्त्री थापा र शर्मालाई कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइहाल्छन् कि भन्ने चिन्ताले सताएको पनि टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचार तथा न्युज बुलेटिनहरू हेर्न नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।